नमस्कार, अति आदरणीय सिक्किमे जनगण, भारतीय जनता पार्टी सिक्किम इकाइको तर्फबाट यहाँहरू सबैमा न्यानो साधुवाद अनि नमन। आज हामी केन्द्रीय बजेटको जानकारी तपाईहरूलाई गर्न गइरहेका छौँ। आउनुहोस्, तपाईहरूलाई केही साना साना केही बुँदाहरू, विशेष बुँदाहरू हामी यसपालिको यो बजेट 2022-23 को केही बुँदाहरू तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। कृषिको क्षेत्रमा यदि हेर्ने हो भने गहुँ धानको किनबेचमा, खरिदमा 1.63 करोड किसानहरूको निम्ति 2.37 लाख करोड रुपियाँ धनराशि यसपालिको बजेटमा उनीहरू कृषकहरूलाई दिने घोषणा गरिएको छ, यो बजेटमा पेश गरिएको छ। यसरी नै देशभरि नै रसायन मुक्त प्राकृतिक खेतीलाई बढावा दिइनेछ। सुरुमा गंगा नदीसँग जोडिएका 5 किलोमिटर चौडाइसम्मका गलियाराहरूका किसानहरूलाई जमिनमाथि ध्यान दिनेछ भने पछि गएर देशभरि नै यो अर्ग्यानिक खेती अथवा केमिकल फर्टिलाइजर वा केमिकल फ्री नेचुरल फार्मिङलाई यसलाई बढावा दिनेछ। र यसको परिकल्पना पनि सर्वप्रथम देशमा सिक्किममा नै भएको हो र सिक्किमको यो परिकल्पनालाई प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले आत्मसात गरेर आज देशमा लागू गर्नुभएको छ। यसको लागि हामी सिक्किमे जनता नै यसको हामी श्रेय लिन चाहन्छौँ हामी। र नाबार्डले कृषि एवं ग्रामीण उद्यमसित जोडिएका स्टार्टअप्सलाई वित्तीय सहयोगको निम्ति मिश्रित पुँजी कोषको सुविधा पनि प्रदान गर्नेछ। यस कुरालाई यसपालिको बजेटमा राखिएको छ। अर्कोतर्फ फसलको आकलन, भूमि अभिलेखहरूको डिजिटीकरण, कीटनाशक तथा पोषक तत्त्वहरूको छर्नका लागि पनि किसान ड्रोनलाई पनि अब देशमा लागू गरिनेछ। यस्तै गरेर अरू महत्त्वपूर्ण योजनाहरूमा 130 लाख एमएसएमईलाई इमर्जेन्सी क्रेडिट लिङ्क ग्यारेन्टी योजना अन्तर्गत अतिरिक्त कर्जा प्रदान पनि गरिनेछ। एमएसएमईलाई पनि धेरै मजबुत बनाइएको छ। इसिएलजिएसलाई मार्च 2023 सम्म बढाइएको छ। सूक्ष्म एवं लघु उद्यमीहरूलाई सूक्ष्म एवं लघु उद्यम क्रेडिट ग्यारेन्टी ट्रस्ट अन्तर्गत 2 लाख करोड रुपियाँको अतिरिक्त क्रेडिट प्रदान पनि गरिनेछ। यति मात्र होइन, शिक्षा र स्वास्थ्य जस्तो बुनियादी क्षेत्रहरूमा बहुत सुधारको कार्यहरूलाई यस बजेटमा समावेश गरिएको छ। जस्तै गरेर प्रधानमन्त्री ई विद्याको एक कक्षा एक टिभी योजनालाई लागू गरिएको छ र यो एक कक्षा एक टिभी च्यानल कार्यक्रमलाई देशको 200 वटा टिभी च्यानलहरूमा देखाइनेछ। महत्त्वपूर्ण चिन्तन, कौशल एवं प्रभावी शिक्षण वातावरणलाई बढावा दिनका लागि भर्चुअल प्रयोगशाला र कौशल ई प्रयोगशालाहरू पनि स्थापना गरिनेछ। डिजिटल शिक्षाका माध्यमद्वारा पढाइका लागि उच्च गुणस्तरीय ई कन्टेन्टहरू विकसित गरिनेछ। यसै गरेर व्यक्तिगत रूपमा पनि यदि कसैले पढ्न चाहन्छ भने उसको पढाइ गर्नको लागि विश्वस्तरीय शिक्षाको निम्ति डिजिटल विश्वविद्यालयको पनि स्थापना गरिनेछ। स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने राष्ट्रिय डिजिटल स्वास्थ्य इकोसिस्टमको लागि खुल्ला मञ्च सुरु गरिनेछ। गुणस्तरीय मेन्टल हेल्थ परामर्श एवं हेरचाह सेवाको लागि राष्ट्रिय टेलिमेन्टल हेल्थ कार्यक्रम पनि सुरु गरिनेछ र देशमा 23 टेली मानसिक स्वास्थ्य केन्द्रको एउटा सञ्जाल स्थापना गरिनेछ। यसको शीर्ष केन्द्र निमह्यान्स, जो एसियाकै एउटा महत्त्वपूर्ण र मानिएको, सबैले सर्व मानिसहरूले मानेको एउटा मेन्टल हेल्थ इन्स्टिट्युट हो, जो दक्षिण भारतमा छ। यसको शीर्ष केन्द्र निमह्यान्समा रहनेछ र अन्तर्राष्ट्रिय सूचना प्रविधि संस्थान आइआइटी बेंगलुरुले यसलाई प्राविधिक सहयोग प्रदान गर्नेछ। यसैगरी हाम्रो देशमा र हाम्रो सिक्किम राज्यमा रहेका धेरै आँगनबाडी कार्यकर्ताहरूको निम्ति पनि एउटा विशेष योजना आजको यसपालिको बजेटमा समावेश गरिएको छ। त्यो हो मिसन शक्ति, मिसन वात्सल्य, सक्षम आँगनबाडी र पोषण 2.0 को माध्यमद्वारा महिला अनि बच्चाहरूलाई एकीकृत लाभ प्रदान गरिनेछ। देशका 2 लाख आँगनबाडी कार्यकर्ताहरूलाई सक्षम आँगनबाडीको रूपमा उन्नयन गरिनेछ। देशमा जनताहरूले स्वच्छ जल पिउन् भन्ने हेतुले हर घर कलबाट जल योजना पनि लागू गरिएको छ। त्यसको निम्ति 60,000 करोड रुपियाँ आवंटित गरिएको छ र हाम्रो सिक्किममा पनि धेरैवटा क्षेत्रमा पानीको कमी छ, त्यहाँ पिउने पानीको समस्या छ र त्यो समस्यालाई पनि हल गर्न भारतीय जनता पार्टीको यो बहुआयामिक अर्थ बजेटले एउटा ठूलो टेवा पुर्याउनेछ र सिक्किमे जनताले पनि स्वच्छ र सफा पिउने पानी पाउने एकदमै निश्चित छ र ग्यारेन्टी छ। यो अलरेडी लागू गरिसकिएको छ। हरेक सबैको लागि आवास एकदमै महत्त्वपूर्ण विषय हो र यसको निम्ति यस योजना अन्तर्गत, प्रधानमन्त्री आवास योजना अन्तर्गत 2022-23 मा 80 लाख घर पूरा गर्नका लागि 48,000 करोड रुपियाँ आवंटित गरिएको छ। र सिक्किममा पनि जति पनि घरविहीनहरू हुनुहुन्छ, चाहे त्यो सहरमा रहेको होस्, चाहे त्यो गाउँमा रहेको होस्, उनीहरू सबैले घर प्राप्त गर्नेछन्। राम्रो घर, व्यवस्थित घर, एकदमै मजबुत घर उनीहरूले पनि प्राप्त गर्नेछन्। यसै गरेर भारतीय जनता पार्टीको यस बजेटमा तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि 100% 1.5 लाख डाकघरहरूलाई मुख्य ब्याङ्किङ प्रणालीमा सामेल गरिनेछ। हाम्रो पोस्ट अफिसहरूलाई पनि अब ब्याङ्किङ रूपमा समावेश गरिनेछ। पासपोर्टको निम्ति पनि इम्बेडेड चिप र भावी प्रौद्योगिकी युक्त ई-पासपोर्टहरू सुरु गरिनेछ। सहरी योजना अन्तर्गत सहरी क्षेत्रमा व्यापक परिमाणमा चार्जिङ स्टेसन स्थापित गर्नका लागि ब्याट्री फेर्ने अनि साट्ने नीति ल्याइनेछ। भारतले जुन किसिमको एउटा टेक्नोलोजी डेभलप गरिरहेको छ, यसले एउटा प्रदूषणलाई पनि कमी गर्नको लागि एउटा नयाँ योजना सुरु गरेको छ। त्यो हो इलेक्ट्रिक कार र ब्याट्रीबाट सञ्चालित हुने कारको योजना। यसो गर्दाखेरि भारतको एउटा ठूलो धनराशि जुन बाहिर देशमा तेललाई आयात गर्नुको लागि प्रयोग गरिँदै थियो, त्यसमा पनि कमी आउनेछ। साथसाथै यो तेल अथवा इन्धनको बर्निङ अथवा यो तेलको प्रयोगले जुन चाहिँ एउटा कार्बन एमिसन थियो, त्यसमा पनि कमी आउनेछ। साथसाथै सोलर एनर्जीमा पनि धेरै महत्वाकांक्षी योजनाहरू सुरु गरिएको छ र त्यसलाई पनि तपाईहरूको अगाडि म जानकारी गराउन चाहन्छु। आत्मरक्षाको निम्ति देशले 2022-23 मा घरेलु उद्योगका लागि निर्धारित पुँजीगत खरिदारी बजेटको 68% निर्धारित गरिएको छ, जुन 2021 मा 58%को तुलनामा धेरै हो। 25% रक्षा अनुसन्धान विकास बजेटका साथ उद्योग, स्टार्टअप्स र शिक्षाका लागि रक्षा अनुसन्धान पनि विकास खोलिनेछ। जाँच एवं प्रमाणीकरण आवश्यकता पूरा गर्नका लागि स्वतन्त्र शीर्ष छाता निकाय पनि स्थापना गरिनेछ। आर्टिफिसियल इन्टेलिजेन्स, भूस्थापित प्रणाली तथा ड्रोन, सेमिकन्डक्टर तथा यसको इकोसिस्टम, अन्तरिक्ष अर्थव्यवस्था, जिनोमिक्स र फार्मास्युटिकल्स, हरित ऊर्जा एवं स्वच्छ गतिशीलता प्रणाली जस्ता सनराइज अवसरहरूमा अनुसन्धान एवं विकासका लागि सरकारी योगदानहरू उपलब्ध गराइनेछ। अब तपाईहरूलाई म जानकारी गराउन चाहन्छु कि ऊर्जा, पारगमन एवं जलवायु कारवाहीको निम्ति के कस्ता योजनाहरू सुरु गरिएको छ। त्यसमा वर्ष 2030 सम्ममा स्थापित गैर विद्युतीयलाई 2080 गिगावाटको लक्ष्य हासिल गर्नका लागि उच्च दक्षताको सोलर मोड्युल्स निर्माण गर्न उत्पादितसित जोडिएको प्रोत्साहनको निम्ति 19,500 करोड रुपियाँको अतिरिक्त आवंटन यस बजेटमा सामेल गरिएको छ। थर्मल इलेक्ट्रिक सिस्टमको निम्ति 5देखि 7% गरेर 7%को बायोमास प्यालेट्स फायर पनि गरिनेछ। किसानहरूको लागि अतिरिक्त आम्दानी तथा स्थानीय मानिसहरूलाई रोजगारको अवसरहरू पनि ग्यारेन्टी गरिएको छ। खेतमा पराल जलाउनेबाट पनि रोक लाग्नेछ। यसैगरी वर्ष 2022-23 मा पुँजीगत व्ययका लागि परिव्यय 35.4%बाट बढेर 7.50 लाख करोड रुपियाँसम्म पुगेको छ भने जुन वर्तमान वर्षमा 5.54 लाख करोड रुपियाँको मात्र थियो। यसैगरी अरू पनि विभिन्न विषयहरूमाथि तपाईहरूलाई हामी जानकारी गराउँदै जानेछौँ र अझै यस्ता डिजिटल रुपियाँहरूको सुरुवात भारत सरकारले यसपालि गर्नेछ र भारतीय रिजर्भ ब्याङ्कद्वारा डिजिटल रुपियाँको सुरुवात हुनेछ। यो एउटा ठुलो एउटा क्रान्तिकारी र अहिलेसम्मको देशको ऐतिहासिक एउटा निर्णय र अर्थव्यवस्थामा एउटा नयाँ मोड, एउटा आयाम थपिनेछ। त्यसै गरी राजकोषीय प्रबन्धन, प्रत्यक्ष कर, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स र अन्य विविध विषयहरूमा पनि तपाईंहरूलाई हामी भविष्यमा हामी जानकारी गराउँदै जानेछौँ। र एउटा यस्तो खालको कदम सुरुवात गरिएको छ कि देशमा जुन कार्बन डाइअक्साइडको जुन इमिसन भइरहेको छ, त्यसलाई 38 प्रतिशतको दरले कमी गराउने किसिमको एउटा नयाँ योजना देशले सुरु गरेको छ। आउनुहोस्, भविष्यको निम्ति, भविष्य निर्माणको निम्ति, आत्मरक्षाको निम्ति, यो माटोको निम्ति, यो देश रक्षाको निम्ति, यो माटो रक्षाको निम्ति, हाम्रो भाषा, संस्कृति र हाम्रो जातिको रक्षाको निम्ति हामी एकजुट हौँ। हामी भारतीय जनता पार्टीको संकल्पमा एकजुट भएर अघि बढौँ। हामी अघि बढे देश अघि बढ्छ, देश अघि बढे हाम्रो विकास हुन्छ, हाम्रो विकास नै सर्वमान्य रहनेछ। यही कुराहरूलाई अहिलेसम्म राखेँ। यी अन्य विषयहरू आगामी दिनमा फेरि पनि राख्ने यहाँहरू समक्ष अनुमति माग्दै म राजु गिरी यहाँहरूबाट बिदा चाहन्छु। जय भारत।